हेलो गाइज, म आज फेरि आइसकेको छु 2082को एकदम फेमस फेमस मेमहरू लिएर। हेरेर इन्जोय गर्ने होइन त, सुरु गरौँ है त, let's begin.
मा कसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
आऊ आऊ बाला, यो त लास्ट।
राजा आउने बित्तिकै मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई।
सुन्दै सुन्दै
मेरो सिक्रिने
गरे नमस्कार खत्तम।
लुट्यो बाबु, अब 2.5 तोला घर कसरी जानु अब? त्यो राइडिङ जोहरले मलाई लुट्यो, राइडिङ।
लास्ट भाँतीहरू दाइको पनि हराएर सुन हराएर आजभोलि भेटिरहेछ है सुन त, कहाँ भेटिरहेछ? रासोपाको कार्यकर्ता छ।
यो बङ्गलादेश त के थियो र? बङ्गलादेशमा खाने पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाऊ न ल। तपाईँहरू खानु पाएको कि छैन? भोक लागेको छ कि छैन?
हामीले खायौँ।
के खानुभयो तपाईँहरूले?
हामीले खाजा।
ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो।
ए बाबा, कसको सम्पत्ति कसको के ल्याएर खुवाइदियो केटा हो।
आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्, यसरी भैँसी चराइराखेको छ।
एयरपोर्टमै त हो नि चराउने भैँसी, अन्त त खाली ठाउँ हुनु परेन, घरै घर छ। फेमस। ए दौडेर आयो नि त।
जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न सकेको
ए ल ल ल ल, भैँसीले पुरा लगिरहेको रहेछ यार। नछोड्ने भयो नेता सेता कसैलाई नछोड्ने भैँसीले।
खत्तम। यस्तो अवस्था छ, यस्तो अवस्था छ मन्जु, हामी देखाइराखेका छौँ भैँसी एयरपोर्टमा भैँसी कुदिरहेको छ। आदरणीय दर्शक हेर्नुहोस्, एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, भैँसी।
भैँसी कुदिरहेको छ।
त्यो बेलामा मैले धेरै पटक भनेको मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
ए सिधा सिधा मुख छाड्ने यति यस्तो मुख नछाडौँ न, 2083मा सुध्रिनु पर्छ। ल कोकिन कोकिन को हेऱ्यो?
साली चलती फिरती कोकेन है, कोकेन।
चान्स पाए पनि गर्छन् है नेपालीले, छोड्दैनन्। टिचर टिचर, यो टिचरहरूको माग पुरा भयो कि भएन यार? साँच्ची डान्स त खुब गरे, भाइरल पनि भए, माग पुरा के छ?
तपाईँ केपी शर्मा ओलीको झोले।
झोले।
तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है।
बनिसके अब के भन्नु सोधेको।
नमस्ते सबैजनालाई। रविन्द्र ढाटको फाइट छ इन्डियामा 2 अगस्तमा। प्लिज अनलाइन के केमा छ हामी भन्दै गर्छौँ, हेरिदिनु होला।
गुराँस नानीको त बाँकी छ नि होइन?
गुराँस म्यामले पनि यसरी ढोकिदिनु भएको छ। Thank you so much, thank you so much हजुरलाई।
ल सिसन दाईले सरप्राइज गरेर पनि जानुभयो होइन?
उहाँले बेला बेला गरिरहनुहुन्छ।
ए सरप्राइज को भन्छ दिदी? सरप्राइज पनि भन्नुहोस् न, के भने? सिगरेट खोल्ने ठाउँ होइन नि त यो त, यो त सिगरेट जस्तो जस्तो कुरा भन्नु न पब्लिकमा।
तपाईँ भनेपछि बियर पनि पिउनुहुन्न होला?
अब त्यसरी कहाँ भालु पिउनुहुन्छ त?
सही हो।
Empty river.
Empty River. What's this crazy song?
पाका पाका।
रामु ल एउटा चुलो काट्नु, क्यान्सर भयो झाँटेपछि।
बुढा पाका फेरि लास्ट अश्लील हुने क्या यार, जहाँ पनि यार।
नमस्ते।
फेरि ए block.
Oh, you like me? Oh, you like me?
No, she don't like you, बाजे.
Why not coconut?
किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ।
अर्को
छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भन्थ्यो त।
हर्कजी जहिले पनि स्याभेज मुडमै हुन्छ नि यार, केही छैन बुढालाई होइन? स्याभेजको स्याभेज देखा देखी।
जेन्जी पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे। जेन्जी पुस्ता भन्ने चाहिँ नि कुनै ठगी खाने भाँडो हो? जेन्जी पुस्ताको नाम लिएर जे पनि गर्न पाइन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्।
लास्ट 2082 भनेको त लास्ट खत्तम वर्ष पनि हो देशको लागि, तर एकदम राम्रो वर्ष पनि हो। धेरैजना मान्छे मरे पनि, तर जे भए पनि देशमा खतरनाक भइरहेछ।
म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ। एउटा पनि कतिको 3-4 हजार 8 हजार कति।
महँगो काठ किन्न विदेशबाटै ल्याउनु पर्छ दिदी हो कि भाउजू हो कि के हो बजै होइन?
सोचेन।
के भन्छु, I'm sorry यो इन्सिडेन्टको लागि।
हजुर।
अब नि हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
यो कुकुर र तपाईँमा के फरक छ?
केही फरक छैन।
केही फरक छैन होइन, सेम टु सेम अनुहार मात्र।
सर लाइसेन्स छैन, लाइसेन्स छैन सर, छैन सर।
जेन्जी ए हल्का जेन्जी आन्दोलन
भएको छ। श्रीजी
एकछिन एकछिन एकछिन, यो त सहा नै जाएगा भाइ ऐसा।
यो टोपी के को दाइ?
जसले पनि लाइसेन्सै खोजिरहेको छ नि यार। हेटर तापेर रमाइलो भयो एक दिन त रमाइलो भयो, दुःख नपर्दासम्म सबलाई रमाइलो भइरहेको।
हामी यतिखेर प्रत्यक्ष प्रसारण देखाउन चाहन्छौँ कस्तो अवस्था छ हेर्नुहोस् अहिलेको अवस्था।
ए बिच रोडमै हो।
केपी ओलीको कुर्सीमा।
केपी ओलीको रेल हो।
बढुवा भइरहेछ है। एक सलाम पनि हान्देऊ है। सलाम ल उभिएर उभिएर।
केही भन्नु छैन।
तेजस्वी लोग हैं हमारे पास।
जेनजीका कार्यकर्ताहरू, जेनजीहरू भोक लागेपछि संसद भवनभित्र छिरेर अम्बा खाँदै।
This is the cold हो कि के हो होइन, जे हो पत्रकार नेपालको मेन पत्रकार।
Book now with Jet2 Holidays. Package holidays you can trust.
Fuck, sorry, dude. There's some more cans being thrown this way.
मान्छे मार्न पाइन्छ?
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव।
एक्सपिरियन्स
संसारमा कुनै पनि तानाशाही त्यो गर्न सक्दैन।
गृहमन्त्री राजीनामा दिनुभयो।
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिएर मान्छे मारिसक्नु,
मान्छे मरेर।
क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
अब अहिले कसरी भनौँ होइन, सही हो नि।
हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त। यो जङ्गल हेर्नु न।
नेपाल त अरब खर्ब के के पति के के पति हुन्थ्यो, कति पैसा हुन्थ्यो, कति पैसा हुन्थ्यो नेपालसँग। त्यस्तो भए त हरेक गरिबको घरमा अरबौँ अरब पैसा हुन्थ्यो। भन्नु पायो भने त जे पनि
के न के रेस्पोन्सिबिलिटी मलाई थाहा भएन। अरू जति पनि पातहरू छन् नि, 1 रुपियाँमा हामीले पात किन्छौँ कि नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ, 1 करोड 20 लाख बाँड्न पुग्छ,
1 करोड 20 लाख बाँड्न पुग्छ।
कहाँबाट आउँछ कि यस्तो हावादारी कुरा यार?
आजको म्याच खेल्न आउनु अगाडि चाहिँ के सोच्नु भएको थियो? त्यही प्रे गर्नुभएको थियो, केही भन्नुभएको थियो?
आज किनभने चाहिँ आज मैले बिहान उठेर न मैले त्यहाँ आज ब्रेकफास्ट पनि गरेन होइन होटलमा। त्यसपछि चाहिँ हामी रोहितको क्याफेमा चाहिँ म्याचभन्दा पहिला जान्छ। एउटा चाहिँ त्यो लक्की जस्तो छ कि हामी जुन दिन त्यो क्याफेमा पुगेको छैन त्यो दिन म्याच हारेका छौँ।
होइन, लक्की क्याफे हो नि त, जानु परिहाल्यो, के गर्ने होइन।
क्याप्टेनको क्याफेको पनि राम्रो एडभर्टाइज भयो।
त्यो चाहिँ रियालिटी भएको के
लक्की क्याफे, सबैले आउनुहोस्, गेम जित्नुहोस् हो।
त्यो चाहिँ रियालिटी।
यस्तो अर्को टिम पनि जाला फेरि, यस्तो अर्को टिम पनि जाला फेरि।
सन्दीप लामिछाने चिन्नुहुन्छ कि नै?
चिन्छु, चिन्दिनँ।
ये क्या
क्या बक रहे हो? क्रिकेट मनपर्छ तपाईँले?
होइन, मनपर्छ होइन, मन त पर्छ, तर बुझ्न चाहिँ बुझ्दिनँ थिएँ।
बुझ्दिनँ कसो सन्दीप को, करण जोहर को, ऊ ए करण जोहर भनेको को, करण केसी को, ऊ दिपेन्द्र सिंह को हो, को के थाहा?
जबरजस्ती लिएर आएका।
अरू जस एनपिएलमा चाहिँ अहिले चाहिँ फ्लड लाइटर जोडिया छ भनेर चाहिँ कस्तो लागिरहेको छ?
फ्रड?
फ्लड के फ्लड?
लाइटहरू।
ए म त फ्रड भनेको सुनेको, राम्रो छ, उज्यालो देखिँदो रहेछ, बाहिरबाट चाहिँ धुवा आए जस्तो देखिएको क्या।
आगो भित्र एकदम आगो बाल्छ नि, हिट हुन्छ नि त, एकदम धुवा आउँछ त्यो।
किन क्रिकेटप्रतिको यति धेरै मोह किन छ?
यो लोकसेवाको जीकेमा सोध्छ त्यही बेला।
Nice nice.
अब त सम्झिन्छ कि बिर्सिसक्यो थाहा छैन।
ए
सुकून का नाम सुना है? हाय हाय इतना
नेपालमा यस्तो जो पनि फेमस हुने होइन, कति राम्रो छ यार हुनु पनि हो, छोए पनि यस्तो दाग लाग्छ जस्तो छ क्या, छोए पनि कतिको राम्रो होली।
नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो।
नरहे नेपाल न कहाँ रहौँला नेपाली हो कि, म पनि बिर्सिसकेँ, के याद गर्थ्यौँ दाइ।
एकैछिन कस्तो आशा आयो भने दिमागमा धेरै
रहौँला कहाँ, रहौँला कहाँ नेपाली हामी नेपाली नरहे यस्तो हो
कि भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन, आफूले अरू कुरा केही इच्छै छैन।
केमा हाल्ने? बत्तीमा मुजी, बत्ती नभए मुजी मोबाइल चार्ज गर्न पाउँछ साटा।
ए भोट माग्ने बडा क्याजुअल तरिका।
अनि को हुनुहुन्छ त बत्तीबाट को उठ्नु भयो? के घिसिङ भन्ने?
हजुर बुझेन, नाम चाहिँ थाहा छैन तपाईँलाई?
त्यहाँ हेर्न।
यसरी भोट मागिरहेको रहेछ, कहाँबाट आउँथ्यो? ए अर्का है, अर्का है।
मैं गाँव गाँव जा सकता हूँ।
अरे तू जा रही।
आपको लेकर जा सकता हूँ। मैं काम करूंगा।
मैं काम करूंगा। बुढाले चान्स पायो भने तर गर्छ नि यार, जे पनि गरिदिने यार। बास होइन, सिक्नुपर्छ।
सर तपाईँले छ नि अन्तिममा केही सन्देश दिनु पर्यो हाम्रो अडियन्सहरूलाई, हाम्रो यो नयाँ च्यानल जो हामीले हामीलाई हेर्दै।
बिचरा यार, तेरे नाम।
Gelo no copo, piscando a fachada, gatinha rebola na vibe acelerada, no Prada, no Prada, no vibe acelerada, gatinha rebola na vibe acelerada.
ए यो बुढा माला जति पनि भोट आएन क्या, तर पछि त यार उमा के चुनाव पछि त जति माला छ त्यो मान्छे जो जसले माला हाले नि त्यो मान्छेले पनि भोट चाहिँ हालेनन् है, थाहा भइसकेको छ।
भोट केमा?
त्यसमा त हाल्न मिल्दैन नि दाइ।
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन?
ए खान्टे तिनी।
नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हाल्नुपर्छ, तर होइन भोट हाल्छु, लतपताइदिन्छु।
लतपताइदिने हो।
म कस्तो अनि मैले जहाँ मत हालो त्यो हारेको छ।
यो दाइलाई यार हरेक वर्ष सूर्यमा एउटा भोट, सूर्यमा एउटा भोट रुखमा हाल्नु लगाउनु पर्ला जस्तो छ।
केपीले हाल्ने।
भोट केमा हाल्ने त?
भोट म जेनजी हो।
जेनजी।
म जेनजी हो।
घन्टीमा हाल्ने हो।
कसले भन्यो हर्क साङपाङ पास्टर भनेर? तँलाई पढाउने मास्टर हो।
राइमिङ चाहिँ एकदम मिल्यो दिदी, अलिकति लजिक चाहिँ मिलेन जस्तो छ। यो चाहिँ खतरनाक थियो, यसमा त टिकटक पनि भाइरल हो। ए यार ए खै त आएन नि त। यो चाहिँ खतरनाक थियो यार। बालिन फेरि जहाँ पनि गएर डान्स गरिरहेको छन्, बोलेका छन्, गफ त होइन लजिकल कुरा गरिरहेका छन् होइन, कस्तो मजा आएको थियो यार।
सुनकोसीको गेटबाट ऋषि धमला अघि बढ ऋषि दाई, जनता तिम्रो साथमा छन् भन्ने सेन्स हामी दिन्छौँ नि त।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
जितो कहाँ छन् यो दाइ फेरि साँच्ची आजभोलि कसैले पठाए कि पठाएनन् बिहान?
जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
कान
साँच्चै हो नि? रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो, जित्यो भने।
यो दिदी पनि गायब, तर यो दिदीको फेमस चाहिँ भयो, एकदम भाइरल भएर रुन लाग्थ्यो अर्को दिन।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
ए सिधा सिधा हो, सिधा गगने।
पक्राउ होइन, उहाँ आफै जानुभयो, पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
ए केपी ओली अरेस्टेड।
प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
यो बहिनी फेरि
अब हो त्यही त गैर कानुनी भयो नि।
गैर कानुनी भयो, गैर कानुनी एउटा बाजे गैर कानुनी हुन्छ।
शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
थाहा छैन भनिसक्नु भयो त, कसरी किन किन चाहियो, थाहा छैन के?
सरकारले गोली हान भनिसकेको छ, सुदन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा
ओके सुन्यौ तिमीले ओके टोकेमा के हो ओके टोकेको स्पेलिङ भन्नु त दिदी फर्स्टमा।
प्रश्न हामीले सुनेका।
एउटै हो सुँगुर र बुङ्गुर, कति फरक छ?
अलिकति होइन, सब केही पनि फरक छैन, सेम हो, एउटै हो।
कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए।
कालीन भैयाको सेम आयो, सेम थियो अहिले त। ए जेन्जी सांसदहरू हुन् नि त। लभ एट फर्स्ट साइट भन्थ्यो, यही हो संसद भवनमा।
त्यति धेरै सम्पत्तिहरू जुन सार्वजनिक भयो, जुन
जलिना।
कतिसम्म सुनहरू चाहिँ एउटा मान्छेले, एउटा व्यक्तिले पैतृक सम्पत्तिको नाममा राख्न पाउँछ अथवा हिजो भर्खरै सार्वजनिक भएका मन्त्रीहरूको सम्पत्तिको आय स्रोत चाहिँ के हो, यो कुरा चाहिँ हामी अनेरास्ववियु क्रान्तिकारीले चाहिँ यसको जवाब खोजिरहेका छौँ।
हेलो, पछाडि के हो त्यहाँ?
आम जनताको
केही पसल ससल छ कि क्या हो?
ओके गाइजहरू, आजको लागि यति नै गरौँ। फ्युचरमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यो भिडियोमा लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्। Okay, tata, bye bye, happy new year.